यो खालको डमरू चाहिँ हामीले देखिरहेको हो। तर अर्को यो खालको डमरू चाहिँ अब हामीले बुझ्दै जाँदा चाहिँ के हो यो भन्दा चाहिँ यो त्यो चाहिँ मधेसी डमरू, यो चाहिँ पहाडी डमरू। यो पैसा यति मात्रै होइन, यो पैसा त्यस पछाडि गएर पैसाहरू। नमस्कार, म वासुदेव बराल, यो होटल सेछको प्रोपाइटर र सेछ ट्राभलिङ सञ्चालन गर्छौँ हामी। हामीले यो तपाईँले देखिरहनु भएको छ, यो म्युजियम एउटा सानो म्युजियमको रूपमा हामीले यसलाई सुरुवात गरेका छौँ। हामीले होटल स्टार्ट गर्दै गर्दा, सञ्चालन गर्दै गर्दाखेरि यहाँ आउने पाहुनाहरूलाई, जो मानिसहरू पाहुनाहरू बाहिरबाट आउनुहुन्छ उहाँहरूलाई चाहिँ पूर्वको कल्चरली सांस्कृतिक रूपमा केही न केही चिजहरू पूर्वमा हाम्रा पुर्खाहरूले के चलाउँथे, के प्रयोग गर्थे, ती चिजहरू हाम्रो कसरी नासिँदैछन् र कहाँ पुग्छन् भन्ने सन्देश दिनको लागि हामीले केही न केही सामग्रीहरू सङ्कलन गरेर राखौँ भन्ने हामीलाई चाहिँ एउटा सोच भयो। विशेष गरी यो सोच कसरी आयो भने मेरो पार्टनर एलिना मगर हुनुहुन्छ, उहाँ सिमला जानु हुँदाखेरि त्यहाँ एउटा व्यक्तिगत म्युजियम देख्नुभएछ अनि उहाँले आएर सुनाउनु भयो। अनि हामीले पनि किन एउटा व्यक्तिगत म्युजियम सुरु नगर्ने भनिसकेपछि हामीले ओहो यो त साँच्चै राम्रो कुरा भयो। हामीले आउने पाहुनाहरू, पाहुनाका बच्चाहरूलाई चाहिँ हाम्रा पुर्खाहरूले के के चलाउँथे, कसरी चलाउँथे, कसरी जीवन निर्वाह गर्थे भन्ने सन्देश पनि हुनसक्छ भन्ने उद्देश्यले हामीले यो एउटा म्युजियम सुरु गऱ्यौँ। र हामीले सबैभन्दा पहिले एउटा यो काने कसौडी भन्ने एउटा चिज र एउटा हुक्का, यो हुक्काबाट चाहिँ ल्याएर चाहिँ हामीले सुरु गरेको थियौँ। अहिले हामीसँग करिब करिब 200वटा आइटम सामग्रीहरू यहाँ हामीसँग छन्। हामीसँग सबैभन्दा अहिले देखिएको अभिलेखमा देखिएको सामग्रीहरूमध्ये यो एउटा सामग्री छ, यो एउटा पाथी हो। यो पाथीमा चाहिँ यहाँ छाप छ, यो त्यो तत्कालीन राजाका राज्यको छाप हो। यो छाप चारवटा छ, यसमा हामीले दुईवटा चाहिँ पढ्न सकेनौँ। दुईवटा पढ्दा चाहिँ एउटा 1873को छाप छ, एउटा 1904को छाप छ। यो यसरी हेर्दाखेरि यो 200 वर्ष पुरानो यो छाप भएको पाथी एउटा यो देखियो। त्यस पछाडि हामीसँग अर्को पाथी छ। यो पाथीमा चाहिँ के लेखिएको भन्ने कुरा नि हामीले पनि बुझ्न सकेनौँ। यो यस्तो लेखिएको छ। यो पाथीको शैली हेर्दाखेरि चाहिँ यो पूर्वकै हो र अलिक 200, 150, 200 वर्ष पुरानो हुनसक्छ भन्ने हामीले अनुमान गरेको छौँ। यो हामीसँग यस्तो पाथी छ। त्यस पछाडि अर्को चाहिँ हामीले एउटा रमाइलो चिज चाहिँ कस्तो छ भने हामीसँग यत्रो साइजको त्रिभुवन वीरविक्रम शाहको पालाको यो एउटा कुरुवा, यत्रो साइजको कुरुवा हुँदै हुँदै गइसकेपछि यो अर्को श्री 5को सरकार मोरङ विराटनगर गोस्वारा भन्ने यो अर्को साइजको। त्यस पछाडि गएर अर्को हामीसँग यो छ एउटा मुगल टाइमको, यो उर्दू अक्षरमा भएको यो एउटा छ। त्यस पछाडि गएर यो सँगसँगै अर्को चाहिँ पृथ्वी वीरविक्रम शाहदेवको पालाको यो चाहिँ अब यो साइजहरू हेर्दाखेरि यी अलग अलग प्रकारका साइजका यी करुवाहरू हामीसँग यो छ। त्यस पछाडि अर्को हामीसँग चाहिँ पैसाहरू छन्, पृथ्वीनारायण शाहको पालादेखिको पैसाहरू हुँदै हुँदै अब त्योभन्दा अगाडिका पैसाहरू पनि छन्। यो पैसा चाहिँ अब हामी कुन बेलाको पैसा हो भनेर हामीले पनि अब पत्ता लगाउन सकेका छैनौँ। यो यस्ता प्रकारका यो प्रकारका पैसाहरू हामीसँग, यो प्रकारका पैसाहरू छन् हामीसँग। र हामीले कलेक्सन सङ्कलन गर्दै जाँदाखेरि चाहिँ अब यस्तो कमण्डलु भेटियो, यो कमण्डलु भेटियो। अब भन्न हुन्छ हुँदैन है, अब यो सार्वजनिक रूपमा यो चाहिँ के लेखिएको छ भने जनकपुर धाम भनेर यहाँ देखिन्छ। पुजारी लेखेको छ यहाँ, पुजारी, यो जनकपुर धाम भनेर लेखेको छ। जनकपुरको कुनै मन्दिरबाट यो चाहिँ अब पुरानो भएर यसलाई कबाडीमा बिक्री भएको हुनसक्छ। त्यो चिज हामीले सङ्कलन गरेर भेटाएर ल्याएका छौँ। अब त्यसको अर्को स्वरूप, परिवर्तित स्वरूप, सानो स्वरूप यो पनि भेट्यौँ, यो पनि हामीले लिएर आयौँ। यो अर्को चाहिँ यो चाहिँ मैले म्याग्दीमा देखेको थिएँ यस्तो, यो हाम्रोतिर चाहिँ छैन। म्याग्दीमा चाहिँ शिवजीको मन्दिरमा गोरु चढाउने, गाई चढाउने, यस्तो तामाको बनाएर चढाउने चलन रहेछ। यता चाहिँ छैन, तर यो चिज हामीले भेट्टायौँ र हामीले यो चिज पनि लिएर आयौँ। हामीसँग यो बिनायो। अब त्यस्तै हामीसँग यहाँ मुर्चुङ्गा छ, यो मुर्चुङ्गा छ, यो मुर्चुङ्गा भयो। त्यस पछाडि सारङ्गी भयो। अर्को हामीले नदेखेको चाहिँ यो खालको डमरू, यो खालको डमरू चाहिँ हामीले देखिरहेको हो। तर अर्को यो खालको डमरू चाहिँ अब हामीले बुझ्दै जाँदा चाहिँ के हो यो भन्दा चाहिँ यो त्यो चाहिँ मधेसी डमरू, यो चाहिँ पहाडी डमरू भनेर भनियो। यो हामीले जसले सिकाउनु भयो, यो बताउनु भयो। अब यसमा चाहिँ पुरातत्व विभागका उपसचिवहरू पनि आउनु भएको छ, उहाँहरूले पनि हेरेर जानुभएको छ। यो हामीसँग लोटाको प्रकारहरू छ। यो चाहिँ विदाउट जोइन्ट, यसको मुनि बैठकमा मात्र जोइन्ट छ, यो बिचमा कहीँ पनि जोइन्ट छैन। यो विदाउट जोइन्ट भएको यो लोटा हो भने यो चाहिँ बुद्धको फोटो कुदिएको, चारैतिर बुद्धको फोटो कुदिएको छ। र यसमा चाहिँ कसले बनाएको भन्दाखेरि चाहिँ चैनपुरबाट रुद्र एन्ड सन्स भन्ने कम्पनीले बनाएको रहेछ। यो चैनपुरको करुवा हो, पूर्वको चैनपुर प्रसिद्ध छ यो करुवा र लोटाको लागि। भने अर्को चाहिँ हामीसँग यो अत्यन्तै धेरै पुरानो यो चाहिँ अन्ती भन्छ यसलाई चाहिँ, रक्सी, नेवारहरूले रक्सी दिने। र यो कुरुवा चाहिँ यो अहिले यो कुरुवा चाहिँ भोजपुरको कुरुवा हो। अघि चैनपुरको हेर्नुभयो तपाईँहरूले भने भोजपुरको कुरुवा हो। यसमा चाहिँ कलाकार भीमज्योति शाक्य भनेर लेखेको छ। यो एउटा अभिलेख सहितको यो चाहिँ कुरुवा हो। यो पानी हाल्ने झारी हो। यो यस्तै गरी हामीसँग चाहिँ अब जस्तै यो तपाईँहरू देख्नुभयो भने एउटा धुपौरो हो यो वास्तवमा, तर यसमा चाहिँ यहाँ अर्ध वज्र, भैरव, ड्रागन, यहाँ वज्र, यो तरिकाले चाहिँ एकदमै कलात्मक यो चिजहरू छ। यस्तो चिजहरू चाहिँ हामीले कुप्पीहरू, हामीसँग धेरै प्रकारका कुप्पीहरू छन्, पहाडतिर धिप्री भनिन्छ, काँसको थाल बटुकाहरू। त्यस पछाडि गएर अब यो अत्यन्तै पुरानो यो सुकुन्दा, यो प्रयोग गर्दा गर्दा यहाँ खिया परिसकेको, मतलब दुलो परिसकेको छ, यस्तो सुकुन्दा छ भने यो चाहिँ महिलाहरूले घाँटीमा लाउने हसुली भन्छ। यो हसुली चाहिँ यसको किन हसुली भनिएको भने यसको चाहिँ यो मुख जुन छ यो चाहिँ हाँसको जस्तो परेको छ, यसलाई चाहिँ हसुली भन्छ। यो तामाको हो। यो हुने सम्पन्नहरूले चाहिँ चाँदीको लाउँछन् अरे तराईमा, तराईका आदिवासीहरूले, र अलिक मध्यम वर्गले चाहिँ तामाको लाउँछन् र केही नहुनेले चाहिँ गतना गर्ने भन्छन्। तपाईँहरूले वृद्ध अलिकति पुराना महिलाहरूको हेर्नु भने यस्तो छाती घाँटीमा चाहिँ त्यो खोपेको हुन्छ, त्यो केही नहुनेले त्यसरी खोपेर पनि लाउँछन् भन्ने चलन छ। यो चाहिँ आवश्यक अत्यन्तै आवश्यक रहेछ उनीहरूको लागि यो चिज। र अर्को चिज चाहिँ अब यो चिज, यो चाहिँ खुट्टामा लाउने, हाम्रो यो पूर्वको पहाडका महिलाहरूले पहिले पहिले खुट्टामा लाउने, यसलाई कल्ली भन्छ, यो शुद्ध चाँदीको हो। यो चिजहरू चाहिँ अब त्यस्तै अर्को यो चिज, यो चाहिँ इङ्कपट मसीदानी, यो यसरी खुट्टीमा झुन्डाउने र यहाँ मसी चोबेर, बाँस चोबेर लेख्ने, बाँसको कलम चोबेर, अब यो स्वाट्टै लडिहाल्दा पनि खत नपोखिहाल्ने भनेर यो चाहिँ मसीदानी हो। यस्तो मसीदानी चाहिँ हामीसँग दुई प्रकारको छ। यो वास्तवमा हामीले पनि देखेको थिएनौँ, यो खोज्दै जाँदा, कलेक्सन गर्दै जाँदा, सङ्कलन गर्दै जाँदाखेरि देखिएको चिजहरू हो। यो अर्को हामीसँग अब यो छ। यो यसरी हेर्दाखेरि यो कहीँ राख्ने ठाउँ पनि छैन, टेकुन यसरी राखौँ भने पुवाल उल्टो छ, कसरी राख्ने भनेर पछि सोध्दै जाँदाखेरि चाहिँ यो चाहिँ के रहेछ भने यो चाहिँ हुक्का रहेछ। यहाँ माथि एउटा सानो चिलिम राख्ने, यति पानी राख्ने, यहाँ चाहिँ सानो चाँदीको पाइप जस्तो हाल्ने, यहाँ अड्काउने ठाउँ पनि रहेछ। अनि यो चाहिँ पोर्टेबल हुक्का बोकेर हिँड्ने, यसो गुडुडुडु गर्दै पोर्टेबल हुक्का रहेछ। यस्तो चिजहरू पनि हामीले यो सङ्कलन गरेका छौँ। र अब हामीले चाहिँ यो माली, यो चाहिँ सासूको गोडामा तेल लाउने या बच्चालाई तेल लाउनेको लागि भित्र घाट भएको तेल हाल्ने, तेल हालेर यसरी यो घाटमा चाहिँ यसरी गरेपछि तेल, अनावश्यक तेल चाहिँ बाहिर नचुयोस् भनेर अनि त्यसले चाहिँ मालिस गर्ने, यो तेल राख्ने यो भाँडो रहेछ, यसलाई माली भन्दो रहेछ। त्यस पछाडि गएर अर्को अब हामीसँग यो सोलुखुम्बुको डालो छ अर्को।
त्यस पछाडि गएर अब पैसाहरू चाहिँ, यो पैसाहरू चाहिँ अब हामीले यसरी हामीसँग यस्ता पैसाहरू चाहिँ 1100 भन्दा बेसी सङ्ख्यामा पैसाहरू छन् हामीसँग। यो पैसा यति मात्रै होइन, यो पैसा यो पनि हामीसँग भएको अर्को पैसाको हो। त्यस पछाडि गएर यहाँ पनि छ अर्को पैसाहरू। अब यो राख्ने शैली चाहिँ अब वास्तवमा हामी म्युजियम चलाउनु चलाउने मान्छे नभएको हुनाले हामीसँग राख्ने शैली भएन होला, तर हामीसँग यो चिज। अब बटुकाका प्रकारहरू हामी तपाईँले हेर्नुभयो भने यो अस्ति सरसफाइ गर्दाखेरि यो पनि पैसै हो। यो अलग अलग समयका पैसाहरूलाई अलग अलग बटुकामा यसरी राखेको छौँ हामीले। र यो बटुका चाहिँ अब यहाँ पनि पैसै छ, यो चाहिँ तामा पित्तलको पैसाहरू यहाँ पनि पैसै रहेछ। फेरि यो बटुकाका प्रकारहरू चाहिँ यहाँहरूले हेर्नुभयो भने तपाईँहरूलाई यहाँ पनि पैसै छ। अब यो हामीले अहिले यसरी गरेको चाहिँ अर्थ के हो भने यसले पनि मानिसहरूको चाहिँ वैभवता झल्काउँछ र संस्कृति पनि संरक्षण हुन्छ भन्ने हिसाबले हामीले यो सुरु गऱ्यौँ। यो सानो स्केलमा सुरु गरेको, तर अब हामीले चाहिँ के भने भविष्यमा चाहिँ यसलाई चाहिँ एउटा हामीले शानको रूपमा, वैभवको रूपमा प्रस्तुत गर्नको लागि निजी रूपमा पनि म्युजियम सञ्चालन गर्न सकिन्छ, चलाउन सकिन्छ भनेर यसलाई चाहिँ हामीले धरान या धरान वरिपरि कता हामीले यसलाई चाहिँ अलिक बृहत म्युजियमको रूपमा एउटा अरू चिजहरू पनि अब यसमा चाहिँ हात हतियार छ हामीसँग अहिले, यहाँहरूलाई देखाउँ। यो चाहिँ तत्कालीन लिम्बू शासकको खुँडा हो। यो खुँडा यहाँहरूले अरू म्युजियममा देख्नुभएको खुँडाहरू चाहिँ पातलो र सानो आकारको हुन्छ, तर यो चाहिँ मोटो र ठुलो आकारको छ। योभन्दा ठुलो चाहिँ कालु पाण्डेले बोक्नुहुन्थ्यो अरे, हामीलाई पुरातत्व विभागको साथीहरूले भन्नुभएको। तर यो शैलीको यत्रो हेभी चाहिँ काठमाडौँतिर पनि गोर्खातिर पनि छैन, या त ठुलो लामो छ जुन यसरी गर्दाखेरि चाहिँ मान्छेभन्दा अलिकति मात्रै सानो छ अरे, तर यो शैलीको चाहिँ छैन भनेर भन्नुहुन्थ्यो। हामीले यो एउटा यस्तो हात हतियार पनि हामीले सङ्कलन गरेर आएका छौँ। अर्को त्यस्तै हामीसँग यो अर्को तरबार छ। यो तरबारको यो शैली, यो जुन शिल्प छ, यो शिल्प चाहिँ पुरानो हो। यो हुन चाहिँ अब यो यस्तो छ, यसको चाहिँ दुईतिरै धार छ। यो चाहिँ यसरी हान्ने मात्रै होइन, यसरी छेड्ने पनि रहेछ। यो दुईतिर धार भएको यो तरबार छ। यो पनि लिम्बू परिवारबाट हामीले सङ्कलन गरेको हो। अब बटुकाको तपाईँहरूले प्रकारहरू त देखिहाल्नु होला। यस्तो बटुकादेखि लिएर यो साइजको बटुकादेखि लिएर यसैको सबैभन्दा सानो स्वरूप चाहिँ यस्तोसम्म, अब ठुलो बिचको यो भयो हैन। यो सबै शैलीको बटुकाहरू, अब यस्तो बटुकाहरू पनि हैन, यस्ता बटुकाहरू पनि यो अलग अलग शैलीको छ, अलग अलग टाइपको छ बटुकाहरू। यो बेग्लै प्रकारको छ, त्यो बेग्लै प्रकारको छ, यो बेग्लै छ, यो बेग्लै छ, यो बेग्लै छ, यो बेग्लै छ। अब यसरी चाहिँ अब यो ठाडो प्रविधिको भयो। अब यस्ता यस्ता बटुकाहरू, अब यो साइड टाइपको बटुका हैन, यस्ता चिजहरू विविध चिजहरू चाहिँ सामग्रीहरू हामीले सङ्कलन गरेका छौँ। माथि तपाईँले हेर्नुभयो भने यो काठको पिरा हो, यो चाहिँ पिरा हो मुनिको, त्यो काठको आरी हो। यसमा यो तेल राख्ने हो यो दुईटा। एउटा जनजातिहरू चाहिँ रक्सी राख्थ्यो भने आर्यनहरू तेल राख्छन् यो चिज यसलाई। त्यस पछाडि यो ओखल हो, यो ठेकी हो, यो हर्पे हो, यो तोङ्बा हो। अब यो चिज एउटा भेटियो, यो चिज चाहिँ के हो भन्ने कुरा थाहा भने पूजामा प्रयोग हुने सामग्री हो यो। यो चिज हामीले कलेक्सन। अर्को चाहिँ हामीसँग यो एउटा ढ्याङ्ग्रो छ। यो ढ्याङ्ग्रोको यो समात्नेमा भएको कला चाहिँ शिल्प चाहिँ अत्यन्तै पुरानो छ। त्यस पछाडि हामीले अर्को यो म्युजिकल इन्स्ट्रुमेन्ट, यो एउटा यो चाहिँ इन्डियन हो, यो चाहिँ हामीले यो पुरानो यो पनि एउटा सङ्कलन गर्नको लागि हुन्छ भनेर यो लिएर आएका हौँ।
यो ढङ्गले हामीले अहिले हामीसँग उपलब्ध भएका सामग्रीहरू चाहिँ हामीले सङ्कलन गर्दै गर्दै खेर जान नदिने। यो चाहिँ वास्तवमा हामीले कहाँबाट ल्याएका हौँ भने पुराना पुराना मानिसहरू घरबाट जसले कबाडीमा बेच्न आँटेका हुन्छन् उनीहरूलाई अलिकति पैसा दिएर या कबाडी दोकानमा गएर त्यहाँबाट खोजेर हामीले चाहिँ सङ्कलन गरेर लिएर आएका हौँ र यसलाई हामीले संरक्षण पनि गर्छौँ। अब आउने पुस्तालाई देखाउँछौँ पनि। अब कलम चोबेर लेख्ने, कलम लेख्ने चलनै हराइसकेको सन्दर्भमा कलम, बाँसको कलम चोबेर लेख्ने चिजहरूदेखि लिएर अब हुक्का, अब अहिले सिसाको हुक्का मात्रै देखिरहेको छ, त्यो हुक्काहरूको विषयदेखि लिएर यो लालटिन जतिखेर बिजुलीको प्रयोग हुँदैन थियो त्यतिखेर यो चाहिँ लालटिन मथि तेल हालेर बाल्ने चिजहरूदेखि लिएर यो अब नयाँ शैलीको यो छ भने पुरानो शैलीको यस्ता यो पानसहरूदेखि लिएर यस्ता चिजहरू चाहिँ आउने पुस्तालाई एउटा हेर्न, सिक्न, बुझ्न र आफ्नो संस्कृति जान्न उपयुक्त हुन्छ भन्ने हिसाबले हामीले यो होटल मात्रै होइन, यो एउटा सिकाइको थलो पनि बनोस् र राम्रो आतिथ्यता सँगसँगै अरू चिज एक्स्ट्रा केही चिजहरू पनि पाउन सकुन् हाम्रा पाहुनाहरूले भनेर हामीले यो सुरु गरेका हौँ। भविष्यमा यो सबै चिजहरूलाई त हामीले एउटा म्युजियमको रूपमा, यो निजी म्युजियमको रूपमा विकास गर्छौँ र अलग्गै तपाईँहरूले 5-7 वर्ष पछाडि अलग्गै एउटा म्युजियमको स्वरूपमा तपाईँहरूले देख्न पाउनुहुन्छ। अहिले चाहिँ हामी स्ट्रगलको पिरियडमा छौँ। अब हामी आफ्नै भवन बनाउँछौँ, आफ्नै होटल बनाउँछौँ, त्यस पछाडि हामीले यसलाई म्युजियमको रूपमा चाहिँ हामी विकास गर्छौँ। अहिले तपाईँहरूले फ्रीमा हेर्न पाउँदै हुनुहुन्छ, त्यतिखेर चाहिँ पैसा तिर्नुपर्ने परिस्थिति निर्माण हुनसक्छ।